नमस्ते साथीहरू, टिभी क्विज जीकेमा यहाँहरू सबैलाई स्वागत छ। आउन सुरु गरौँ आजको पहिलो प्रश्नबाट। गोरखापत्र हाल कतिवटा भाषामा प्रकाशित हुने गर्दछ भनिएको छ। तपाईँको अप्सनमा यस प्रकार रहेका छन्। अप्सन क 35 भाषामा, अप्सन ख 39 भाषामा, अप्सन ग 43 भाषामा, अप्सन घ 46 भाषामा। साथीहरू, यसको सही उत्तरमा रहेको छ अप्सन ग 43 भाषामा। दोस्रो प्रश्नमा रहेको छ, नेपालको कति प्रतिशत जनसङ्ख्याले हिन्दू धर्म मान्दछन् भनिएको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ। अप्सन क 71.19%ले, अप्सन ख 79.19%ले, अप्सन ग 81.19%ले, अप्सन घ 84.19%ले। साथीहरू, यसको सही उत्तरमा रहेको छ अप्सन ग 81.19%ले। साथीहरू, हामीले प्रस्तुत गरेको सामग्री यहाँहरूलाई कस्तो लाग्छ? प्रतिक्रिया छोड्न नभुल्नुहोला। नेपाल सरकारले हलिया प्रथाको अन्त्य कहिले गरेको हो भनिएको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ। अप्सन क 2064 भाद्र 21 गतेबाट, अप्सन ख 2065 भाद्र 21बाट, अप्सन ग 2058 भाद्र 21बाट, अप्सन घ 2070 भाद्र 21बाट। साथीहरू, यसको राइट एन्सरमा रहेको छ अप्सन ख 2065 भाद्र 21बाट। यस्तै अर्को प्रश्नमा रहेको छ, नेपाल सरकारले कमैया प्रथाको अन्त्य कहिले गरेको हो भनिएको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ। अप्सन क 2047 साउन 2बाट, अप्सन ख 2057 साउन 2बाट, अप्सन ग 2060 साउन 2बाट, अप्सन घ 2063 साउन 2बाट। साथीहरू, यसको सही उत्तरमा रहेको छ अप्सन ख 2057 साउन 2बाट। नेक्स्ट प्रश्नमा रहेको छ, कमैया प्रथाको अन्त्य कुन प्रधानमन्त्रीको पालामा भएको थियो भनिएको छ। तपाईँको अप्सनमा यस प्रकार रहेका छन्। अप्सन क गिरिजाप्रसाद कोइरालाको पालामा, अप्सन ख सूर्यबहादुर थापाको पालामा, अप्सन ग शेरबहादुर देउवाको पालामा, अप्सन घ पुष्पकमल दाहाल प्रचण्डको पालामा। साथीहरू, यसको राइट एन्सरमा रहेको छ अप्सन ग शेरबहादुर देउवाको पालामा। आर्थिक तथा सामाजिक अवस्थाका आधारमा वर्गीकरण गरिएको आदिवासी जनजातिको सूचीमा चेपाङ जाति तलका मध्ये कुन वर्गमा पर्दछन् भनिएको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ। अप्सन क सुविधाबाट वञ्चित समूह, अप्सन ख सीमान्तकृत समूह, अप्सन ग अति सीमान्तकृत, अप्सन घ लोपोन्मुख। साथीहरू, यसको सही उत्तरमा रहेको छ अप्सन ग अति सीमान्तकृत समूह। साथीहरू, यस्तै अर्को प्रश्नमा रहेको छ, विश्वको सबैभन्दा ठुलो ग्रन्थ महाभारतका रचयिता को हुन् भनिएको छ। तपाईँको अप्सनमा यस प्रकार रहेका छन्। अप्सन क वाल्मीकि, अप्सन ख व्यास, अप्सन ग मनु, अप्सन घ कल्हण। यसको राइट एन्सर हुन्छ अप्सन ख व्यास। साथीहरू, यसै गरी नेक्स्ट प्रश्नमा रहेको छ, महाभारतको युद्ध कुन स्थानमा भएको थियो भनिएको छ। तपाईँको अप्सनमा यस प्रकार रहेका छन्। अप्सन क मथुरामा, अप्सन ख द्वारकामा, अप्सन ग कुरुक्षेत्रमा, अप्सन घ खण्डप्रस्थमा। राइट एन्सरमा रहेको छ अप्सन ग कुरुक्षेत्रमा। टिभी क्विज जीकेमा यहाँहरूलाई पुनः स्वागत छ। राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा कम जनसङ्ख्या भएको जनजाति कुन हो भनिएको छ। तपाईँको अप्सनमा यस प्रकार रहेका छन्। अप्सन क चेपाङ, अप्सन ख राउटे, अप्सन ग कुसुण, अप्सन घ पकाली। यसको सही उत्तरमा रहेको छ अप्सन ग कुसुण।
यस्तै गरी अर्को प्रश्नमा रहेको छ, राउटेहरूको मुखियालाई के भनिन्छ भनिएको छ। तपाईँको अप्सनमा यस प्रकार रहेका छन्। अप्सन क थकाली, अप्सन ख मानबहादुर, अप्सन ग भाइजन, अप्सन घ मलमान शाह। सही उत्तरमा रहेको छ अप्सन ख मानबहादुर। नेक्स्ट प्रश्नमा रहेको छ, सबैभन्दा बढी जिल्लाहरू भएको प्रदेश कुन हो भनिएको छ। तपाईँको अप्सनमा यस प्रकार रहेका छन्। अप्सन क कोशी प्रदेश, अप्सन ख लुम्बिनी प्रदेश, अप्सन ग बागमती प्रदेश, अप्सन घ गण्डकी प्रदेश। साथीहरू, सही उत्तरमा रहेको छ अप्सन क कोशी प्रदेशमा। यसैगरी नेक्स्ट प्रश्नमा रहेको छ, क्षेत्रफलको आधारमा नेपालभन्दा चीन कति गुणाले ठुलो रहेको छ भनिएको छ। तपाईँको अप्सनमा यस प्रकार रहेका छन्। अप्सन क 60 गुणा, अप्सन ख 65 गुणा, अप्सन ग 55 गुणा, अप्सन घ 38 गुणा। यसको राइट एन्सरमा रहेको छ अप्सन ख 65 गुणा। भिडियो हेरेर कस्तो लाग्छ आफ्नो प्रतिक्रिया कमेन्ट्स बक्समा छोड्न नभुल्नुहोला। साथीहरू, अर्को प्रश्नतर्फ लागौँ। तल दिएका मध्ये भित्री मधेसमा नपर्ने जिल्ला कुन हो भनिएको छ। तपाईँको अप्सनमा यस प्रकार दिएका छन्। अप्सन क उदयपुर, अप्सन ख झापा, अप्सन ग चितवन, अप्सन घ सिन्धुली। यसको राइट एन्सर हुन्छ अप्सन ख झापा। नेक्स्ट प्रश्नतर्फ लागौँ। हिमाल पारीका जिल्ला भनेर कुन कुन जिल्लालाई चिनिन्छ भनिएको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ। अप्सन क मुगु र डोल्पा, अप्सन ख मनाङ र मुस्ताङ, अप्सन ग लमजुङ र गोर्खा, अप्सन घ हुम्ला र जुम्ला। साथीहरू, यसको सही उत्तरमा रहेको छ अप्सन ख मनाङ र मुस्ताङ। तल दिएका निम्न जिल्लाहरूमध्ये कुन जिल्ला तराई प्रदेशमा पर्दैन भनिएको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ। अप्सन क महोत्तरी, अप्सन ख मकवानपुर, अप्सन ग नवलपरासी, अप्सन घ चितवन। साथीहरू, यसको राइट एन्सरमा रहेको छ अप्सन ख मकवानपुर। यसैगरी नेक्स्ट प्रश्नमा रहेको छ, चुरे पर्वतको सबैभन्दा अग्लो टाकुरा गारवा कुन जिल्लामा पर्दछ भनिएको छ। तपाईँको अप्सनमा यस प्रकार रहेका छन्। अप्सन क सुनसरीमा, अप्सन ख दाङमा, अप्सन ग कैलालीमा, अप्सन घ चितवनमा। यसको राइट एन्सरमा रहेको छ अप्सन ग कैलालीमा। साथीहरू, आजको अन्तिम र बोनस प्रश्नमा रहेको छ, काठमाडौँबाट सबैभन्दा नजिकमा रहेको राजधानी सहर कुन हो भनिएको छ। तपाईँको अप्सनमा यस प्रकार दिएको छ। अप्सन क नयाँ दिल्ली, अप्सन ख ढाका, अप्सन ग इस्लामाबाद, अप्सन ग थिम्पू। यदि तपाईँहरूलाई यसको उत्तर आउँछ भने कमेन्ट गरेर बताउन नभुल्नुहोला। फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा हुन्छ। धन्यवाद।